प्रति चाहिँ हामी क्षमा प्रार्थी छौँ। अर्को कुरा, हामीले राजकोटमा यहाँहरूलाई एकदमै खेल मैदानमा उतार्न पाउँदा, खेलाडी साथीहरूलाई यो मैदानमा देख्न पाउँदा हामी एकदमै आयोजक टोली चाहिँ हर्षित छौँ। हामी यति हर्षित छौँ कि तपाईँहरूको घाँटीमा एउटा मेडल झुन्डाउँदै गर्दा दोस्रो सुमन स्मृति कपको त्यो स्मरणलाई पनि तपाईँहरूले सम्झिराखेको हुनसक्छ। त्यो दिनहरू पनि सम्झिराख्नु भएको थियो होला। तर हामीलाई तपाईँहरू खेलाडी साथीहरूले एकदमै हामीलाई साथ सहयोग माया दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र साथै हामीलाई चुनौतीका कुराहरू धेरै चुनौतीहरू थिए। ती चुनौतीहरूलाई झेल्दै सामना गर्दै हामी आज अन्तिम घडीमा आएर हामीले भव्य र सभ्य कार्यक्रम गर्न पायौँ। त्यो माया भनेको सम्पूर्ण आयोजक साथीहरू, राजकोटवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले गरेको मायालाई हामी युवा जागरण अभियान तथा दोस्रो सुमन स्मृति कपका सम्पूर्ण साथीहरू हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। सबैले हामीले मन मनबाट धन्यवाद दिएका छौँ। तर समयको अभावले गर्दा यहाँ सम्पूर्ण खेलाडी साथीहरूले जति उत्कृष्टता ज्ञान देखाउनु भयो, अझै पनि हामी दोस्रो सुमन स्मृति कपमा यहाँहरूलाई चुली निम्तको सहित यहाँहरू आइदिनु हुनेछ भन्ने हामी आशावादी छौँ। र यहाँ तपाईँहरूले देखेका कुराहरू छन्, राजकोटमा थुप्रै खाले कुराहरू तपाईँहरूले सुनि पनि सक्नु भएको छ, गुणगान पनि भइराखेको छ। राजकोटमा हामीलाई जसरी यो विफल गर्न खोजिएको थियो त्यस अर्थमा नगएर युवा जागरण अभियानको टिम र दोस्रो सुमन स्मृति भलिबलको टिम एकदमै जागरुक भएर आफ्नो जोस र जागरका साथ एउटा आज समापन गर्न पाउनु हाम्रा लागि एकदमै गौरवमय इतिहास रचेको दिन जस्तो लाग्छ। त्यो भएको हुनाले सम्पूर्ण खेलाडी साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै विगतका दिनहरूमा खेलाडी साथीहरूको भविष्य उज्जवल रहोस् र हाम्रा तर्फबाट केही कमी कमजोरी छन् भने हामी आजको तर्फबाट माफी माग्न चाहन्छौँ भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार, जय खेलकुद।